म्याडमहरूले भन्नुभयो स्कुलमा पनि भन्छन्, अनि त्यसरी घरमै बस्छन्।
यताका सबै घरमै बस्छन् आजभोलि?
घरमै बस्छन्, नै, कोही पनि गोठमा बस्दैन, गोठ त भित्काइहाल्यो अनि घरमै बस्छन्।
गोठमा बस्दैनन्?
तपाईँले गोठ भित्काइसकेपछि फेरि म्याडमहरू गइसकेपछि फेरि चाहिँ गोठ लगाउनु भयो कि भएन?
अनि गोठमा बस्दा ठिक हुन्थ्यो कि घरमा?
गोठमा बस्दा त ठिक हुन्थेन, अब कोही अपहरण हुन्थ्यो, कोहीलाई मार्थे, अनि घरमै बस्दा राम्रो।
के अभिभावक आमाहरू के भन्नुहुन्छ त अनि घरमा बस्न थालेपछि?
घरमै बस्नु भन्नुहुन्छ।
हाम्रो माताजीलाई
गणेश बज्रै हो। अहिले यो मान्छेहरू धेरै जम्मा भएको छन्, यो के गरिरहन् थाहा छ?
यहाँ छाउपडी गोठ भित्काइरहन्।
यो छाउपडी गोठ भनेको के हो?
छाउपडी गोठ भनेको यो सर्प आउँछन्, त्यो महिलाहरू ठिक हुन्न, राम्रो हुँदैन।
मतलब यो छाउपडी गोठ भने कस्ता मान्छे बस्छन् त्यहाँ? को बस्छन् छाउपडी गोठमा?
छुई भएका मान्छे गाउँतिर त।
छुई भएका मान्छे बस्छन्। यो बस्नु राम्रो हुन्छ कि हुँदैन?
हुँदैन।
छाउपडी गोठमा बस्नु राम्रो हुँदैन?
हुँदैन।
के हुन्छ बस्यो भने? सर्प आउँछन् होइन, विभिन्न डर हुन्छ। ए यो भत्काइरहेको छ नि अहिले, यो राम्रो लागेको छ?
राम्रो लाग्छ एकदमै।
ल धन्यवाद।
ल ल ल म आएँ त। नमस्कार। एउटा फुटेज मैले त्यही भएर फुटेज हालिएको छैन। सालारी जगतजीले त ऊ भने त पक्नु सर, एकछिन है। ल सुरु गर्नु।
कपडा त राखिदिउँ कि? कपडा यता राखिदिउँ कि?
मङ्गलजी आइदिया त सामने त।
महिला कि चाहिँ 2 महिना के अरे 6 महिनाको बच्चा समेत त्यहाँ राख्नु भएको छ। त्यो बच्चालाई सर्पले टोकिदियो भने, आगो लाग्यो भने के हुन्छ? मान्छेको यहाँ जीवन
यो हो नि त कुरा भने त।
नानी गुड कति गाह्रो हुन्छ होइन?
तिम्रो नाम भन त।
निर्मला नेउपाने।
निर्मला नेउपाने हो। कतिमा पढ्छौ?
नाइनमा।
नाइनमा। कुन स्कुलमा पढ्छौ?
नवजीवनमा।
मिन सुन्दा कहाँ बस्छौ? घरभित्र कि बाहिर?
यही बाहिर बस्छौँ।
ए यही गोठमा बस्छौ? ए अनि किन घरभित्र बस्न दिँदैन क्या हो?
घरभित्र बस्न दिन्छन् नि, अब पहिलाबाट रीतिरिवाज आइरहेछ नि, बाहिर बसेको अनि
त्यही भएर घरभित्र बस्न दिँदैन। अप्ठ्यारो लाग्छ कि लाग्दैन बाहिर बस्दा?
अब बानी परिसकेपछि त के अप्ठ्यारो लाग्ने हो? पहिला पहिला
पहिला पहिला अप्ठ्यारो लाग्थ्यो है। अनि यो भत्काउने अभियान छ नि नगरपालिकाको, कस्तो लागिरहेछ तपाईँलाई?
राम्रै लागिरहेछ। अब देउता सेउता भन्छन् त्यही भएर मात्र हो। तर हामी पनि भित्रै बस्ने थियो। अब नयाँ बनाएर घर पनि नयाँ बनाएर अनि गोठ बनाउने पक्की बन्ने थियो। बाबु होइन के गर्दैनन्
तपाईँलाई कस्तो लाग्छ भित्र बस्न पाइदियो जस्तो लाग्छ?
अब सबै बाहिर बसेका हुन्छन्, भित्र बस्न पाइदियो नि जस्तो लाग्छ।
मनबाट के लाग्छ?
भित्रै बस्न पाइदियो।
रातभरि निन्द्रा लाग्दैन, डर लाग्छ।
हजुरलाई अहिले फोन गर्छु।
म तपाईँहरूसँग जानेछु अहिले, म खाना पनि खान्न। पुरै मेरो कैलालीको पब्लिक राख्ने छु, म बहिनी छु।
माताजी हाम्रो मान्छे हो।
म बहिनी छु। म बहिनी छु, कसरी पनि जबरजस्तीमा गर्न पाइने छैन। सुरेशको लागि, हाम्रो लागि।
ठिक हो।
मेरो मन्दिर देखाउनुहोस् तपाईँलाई, गुरु हो नि त। हटना कि म हटना कि हट्ने छु।
हातालीले अब हातालीले
जेलभित्र गर्दा के हुन्न? कस्तो चेली राजा हिजोबाट भनेको अहिले भइहाल्यो।
हजुरको लागि गरेको छु त, हजुर नमस्कार गरेको छु।
खै त पहिला 5 रुपियाँ पनि राख्नु जानुहोस्, यहाँ आएको भने राखेर जानुहोस्।
5-10 म दिनु पछि
यो मन्दिर हो, मन्दिरभित्रबाट पनि हुन्छ भने पनि गर्नुहोस्, व्यवस्था गर्दैछु, हाम्रो लागि गर्नुभएको छ।
यही कुरा समस्याकै कुरा हाम्रो यही, अरू केही पनि होइन। आफ्नो शक्ति देखा, उनले मान्ने छैन, आफ्नो शक्ति देखा, शक्ति देखा भन्नु। मलाई अन्याय परिरहेको छ, शक्ति देखा,
चोट लाग्ला है, चोट लाग्ला।
शक्ति देखा।
माताजी शान्त हुनु पर्यो, हजुरलाई गर्नुलाई भनेको छौँ।
ठिक छ
माताजी,
मेरो विश्वास छैन। त्यो तपाईँ
हजुरलाई गर्छु भनेको
आज चाहिँ
गर्छु भनेको छौँ, गर्छु भनेको
त्यो को है, त्यो कहिलेको चेलो है, विष्णु वर्माको चेलो हो यो नि, आज बनाएको।
ठिक छ,
यो त रमाइलो हो त यार।
यो रणनीति के गरे त?
ठिक छ माताजी,
के गरे?
के गरी बोल्दा, के गरी बोल्दा, बोल मेरो हो कि मेरो हो कि
हजुरलाई गर्ला भनेको छौँ त माताज्यू, त्यत्रो कार्यक्रममा भनेको देख्नुभयो होइन?
तँ पहिला छुइको भन्दा पनि मेरो गरेर छुइ त अहिले राख, तँ मेरो गर्न पहिला, तँ मेरो गर्न, तँ मेरो गर्न, तँ मेरो गर्न, तँ मेरो गर्न, त्यसै म पनि भन्दै, म त्यसै पनि भन्दै।
ठिक छ, ठिक छ। हजुरको मन्दिर बनाइदिउले भनेको छौँ त। अहिले हजुरले भन्दा बित्तिकै भेटी चढाएर आएँ। ठिक छ, ठिक छ माताजी, ठिक छ। ल माताजी शान्त हुनु पर्यो अहिले, शान्त हुनु पर्यो।
म हुन्न, म तँसँग जानेछु, म तँसँग जानेछु,
मैले भनेको समस्या यस्तै हो, अरू केही पनि होइन।
ठिक छ, ठिक छ,
हामीलाई
तँ जहाँ कहाँ जानेछु,
ठिक छ,
समस्या यही हो।
जेल गरेर पनि जेलमा जानेछु।
ठिक छ, ठिक
म यो बेलीको दिनमा राजाको राजगद्दी, देउको देवगद्दी अहिले बनाएको पनि होइन, कामी दमाई भएको पनि कसरी भएको त्यो पनि निर्णय गर कि सबैले विष्णुको सबैले बर्मा।
नै, ठिक छ, ठिक छ।
यो रणनीति आज गरेर जानु मानि, यो रणनीति आज गरेर मानि, यो रणनीति आज गरेर मानि, यो गरी छुइको वार्ता छोड्दे, छुइको वार्ता छोड्दे, त्यो छुई अहिले बस ननिकाल, भित्रै राख, छुइको पनि भएन।
के गर्नुपर्ने माताजीले भन्नु त? हजुरलाई मन्दिर बनाउनु पर्ने
मेरो विवाद भयो, मेरो विवाद भयो, म त त्यसै बसेको नि। मेरो पनि राजगद्दी तोइकन राजगद्दी हुन्छ, म देवगद्दी चाहियो, मेरो देवगद्दी राख, मेरो देवगद्दी राख,
पानी खानु माताजी, पानी।
त्यो गरेर बस्नु कसैले राम्रो होला त, जसरी सुक्दैन अनि के गर्नु त?
मेरो राख, मेरो राख।
मैले अघि यहाँहरूलाई परै सम्झाउन प्रयास गरेँ, यही छ समस्या हामीहरूको, अरू केही छैन समस्या।
त्यही बुन्दा हो नि त, आज बुन्दा हो।
अरू फाल्तु घरमा त उति छैन हामीहरूको।
नाइ अरू सिउनीको फुक्कै भएर यिनीहरूलाई बाहिर बस भन्ने पनि वार्ता होइन, भित्र बस,
मेन धेरै समस्या। भोलि कोही यता
हजुरको भनाइ के हो माताजीलाई भन्नु त?
भित्र बस, भित्र बस। आज फिल्डमा जानेछु नरलाई, बर्मा विष्णुलाई, टाम्केलाई आज छुट्याउने जो कला मै पनि लेखापट्टि चाहियो। म तँ किन अहिले बौला बनाइदिउँ, तेरो किताब छुट्यायो भने दोबारा बनाउने छैन। आज ठिक छ, आयो मेरो नरौ तमी, आज तमी भएको म मात्रै हुँ, बुझ्यो बुझेन? आज तैँले मानेर मात्रै म माने हुँ। हिजो किन मान्छे, हिजो किन मान्छे, आज मानेर खै त तँ त डायरी डाई, आज तँ छुई बसाल्ने ठिक बसाल बसाल, मै किन कहाँ बसाल्ने भाइ,
मानै छौँ त, आज पनि मानेको छौँ, भोलि पनि मान्छौँ हामीले। नानी देवी
त्यसो भन्दा मनको पाप हो।
मै किन कहाँ बसाल्ने भाइ? झोपा तेरा भए मेरो झोपा खै त, म उइसैमा नाच्दै हिँड्ने गर्दा मेरो खै त झोपा, म किन कहाँ राख्दै तँसँग जान्छु म, जहाँ तँ जान्छ जेलमा राख। धन्यवाद, जेलमा बस्छु, जेलमा बस्छु म, जेलमा बस्छु पुत्र। ए बर्मा, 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 म मर्न तयार छु, म मर्न तयार छु, बिल्कुल बिल्कुल बिल्कुल।
तपाईँको कुरा सुनेकै छौँ त, सुनेकै छौँ, हजुरको कुरा सुनेकै छौँ, सुनेका छौँ। मर्नु भएन, बाँच्नु पर्यो। हजुरले त त्यहाँ प्रतिज्ञा गरेर आउनुभयो त, छाउ ठिक छ, महिलाले छाउ मान्नुहुन्न, हामी पनि मान्दैनौँ, देवी देवता पनि हिजो बाँच्दैन भन्नुभयो।
आज ठिक छ, वार्ता गर, वार्ता गर, वार्ता खै त, खै त, खै त मेरो, खै त मेरो, खै त म मेरो जग्गा देखा।
उपमेयर सरलाई पनि भन्नु पर्यो।
आज यो प्रस्तुतिको लागि हिजो बनाएको, आज बनाएको होइन, आज बनाएको, आज बनाएको होइन, आज बनाएको होइन, तँसँग जानेछु।
हजुरले भन्नुभयो भेटी चढाइहाल्यौँ त, भेटी चढायौँ, गरेकै छौँ त।
हट हट अगाडि जाऊ जाऊ जाऊ। त्यो कटरा फाल घर फाल कोही मतलब होइन, मै किन कहाँ फालेँ, मै फालिसक्दैन। सत्य तथ्यको हिजो हेर, राजीका राजका उडे, देवका देव उडे, खै त अझ यो रणनीतिक मात्रै चल्छ, यो रणनीतिक मात्रै हो। 2051-52 सालबाट आज ठिक छ भाषण त्यो सुन्नु सुन, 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 त्यो सुन्नु सुन।
ल ठिक छ माताजी, शान्त हुनु अब है।
चल मेरो विधायक,
हजुर म्याडम,
म त आफै निकाल्ला क्या नकुराले मलाई
फुटाएर उता चाहिँ हातबाट।
मेरो पनि जागा राख, मेरो पनि मान राख, मेरो पनि उ गर। पेली मान किन राख्या हो? म तमी जसो कामी दमाई होइन, म कामी दमाई होइन, म विष्णु वर्माको गात हुँ। हिजोदेखिको, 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 आज होइन, आज होइन। मिलाए मिल्लो छ जे पनि काम, मिलाए मिल्लो छ। आमा आमा यो आज खै त कोही आमाले लिएका छन्, कोही बहिनीले लिएका छन्, कोही घरमा देखेन, कोही आज बुहारीमा छन्, कोही आज बहिनीमा छन्। आज ती धर्म हेर न, तिमीलाई बन्द गर न, तिमीलाई किन निकाले, तिमीलाई किन लाग्यो अन्याय गरेर किन निकाले, किन अन्याय गराए? मैले के अन्याय गरेँ? ए सर, मैले के अन्याय गरेँ भन्? आज अन्याय गर्नेलाई बाहिर निकालेर तपाईँ काम चल्ने भन न, मैले के अन्याय गरेँ? मैले बिमारी मात्रै सन्चो बनाएँ, मैले बिमारी मात्रै सन्चो बनाएँ। हट हट, तँ जाने नै जानु, अन्याय गरेर नगर्न, अन्याय गरेर भित्र बाहिर भने मैले के अन्याय गरेँ? बिमारीलाई सन्चो मात्रै बनायो। मैले के गरेँ? हट हट, म किन जेलमा राख्नु राख? मैले के अन्याय गरेँ? म कैकी छोरीको कोही भएँ कि बुहारीको लिएँ कि, मैले कैकी आमाकन लिएँ कि, मैले के गरेँ? आमाकन लिए भने बाहिर हिँड्नु न। ए के सरकार हो, के सरकार हो, के सरकार हो?
भन त, तँ भन, त्यहाँ भन, के सरकार मानि?
महाराजा के अन्याय परेर आयो देखियो त।
मैले अन्याय देखेँ, मैले अन्याय के देखेँ भने यिनको
कसले दियो मेरो घरमा को आएको थियो?
तपाईँ घर बस्नुहुन्न।
हजुरले गाली गरेर सब रेकर्ड भएको छ।
सूचना यो 3-4 महिना भइसक्यो आमै, 3-4 महिना भइसक्यो।
मैले कोही आएन बाबु।
धेरै ठाउँ सबैका घरमा फालेको छ कि है। ल माफ गर्नु होला।
ल फोटा किताब लैजानु, मार्खण्डे दिन्छु म त। ल लैजाऊ फोटा किताब, हातमा
तमी दिदी और भने
हुन्छ भने उ गरिदिनु, बस्नुहुन्न बहिनी, अब जन्मेका बाहिर हुनुहुन्न, अब नबस्नु है, बस्नुहुन्न। भत्काउनु भनिहाल्यौँ त हामीले त्यो भनिहाल्यौँ त त्यो भत्काउनु भनेर। अब
यो तल भत्काइदिन्छौ।
तल मात्र भत्काइदिउँ। यत्रो काम रहेको त्यो केही गर्नुहुन्न मेरो। यसो पनि गाई हुनु
मान्छे कान चढिगयो त अहिले आउँदा।
मान्छेका कान चढेका फोटा हेर्नै पाउनु भएन बाबु।
युवराज सर होला नि त त्यो भिजन।
र महँगोमा बिक्री चाहिँ सस्तोमा पाइन्न। महँगोमा बिक्री हुने
एउटा नयाँ अभियान सँगसँगै एउटा अर्को नयाँ अभियान पनि सुरु भएको छ। पण्डित र झाँक्री बीच नयाँ लभ शीर्षक हेरौँ न, पण्डित र झाँक्री बीच नयाँ अध्याय भनेर त्यो चाहिँ खतरा रिपोर्ट आउँदैछ क्या। के चिन्ता गर्नुभएको छ यार, यी पण्डितहरू नि त। हजुर, राम जन्म कहाँ गएर पनि त्यहाँ के खाने हो र?
छु 32 वर्ष भयो मलाई त थाहा भएन।
बिस्तारै बोल्नु आन्टी,
ढाकेपछि आउँछन्।
तपाईँ त्यसो नभन्नु दिदी है, हामी महिलाले आफै हिंसा गरेका छौँ के।
बिस्तारै बोल्नु, फाल्नु फाल्ने हो।
हामी राम्रो गर्नु हुनु पर्यो, हाम्रो छोरीहरूलाई बचाउनु पर्यो, हामी छोरीहरूलाई छोरी बहिनीलाई बचाउनु
गोठ राख्नुपर्छ, गोठ बनाइदिनुपर्छ। के बिग्रियो भने चाहिँ बिचराले
केही बिग्रेन के, बिग्रेन के हो त सबै।
पर्यो के। हामीले सबै बसेका छन्, केही हुन्न यहाँ सुताउनु, के हुने रहेछ?
त्यहाँ गोठा लुगा नाटो यहाँ छाछट्टै सुकायो निको
सुताउनु त कोठामा सुताउनु, के बोल्दैन लाग्छ हो कि त्यो मान्छे हेरिकन बोल्नु परेन।
पूजा कोठा कहाँ भने हो त? भान्सामा नपठायो तर
मान्छे अहिले के फाल्नु परेको छु?
यत्र त
पानी फाल्ने
तिन हजार रुपियाँ, 3000 रुपियाँ जरिमाना हुन्छ, 3000 रुपियाँ जरिमाना 3 महिना कैद।
बाध्यता हो क्या हाम्रो
केही घर बिग्रियो भनेपछि नि छाउपडीभित्र आइकन 3 लाख रुपियाँ जरिमाना तिराउने हो म।
केही बिग्रिँदैन, केही बिग्रिँदैन। हजुरको मनमा नबिगार्नु होला, बाहिर बिगार्नु बिग्रिँदैन, केही बिग्रिँदैन।
बोल्नुहुन्न, दुनियाँभरि दुनियाँभरिका पालिकन आए
दुनियाँभरि आएको विदेशका कोही बाँड्दैनन्, काठमाडौँमा कोही बाँड्दैनन्, यहाँ केही
केही हुँदैन। यहाँ भिडमा नबस्नु, यहाँ पाल्कीमा बस्छ भने
पछाडि बनाउने हो क्या, आउनु लागेको छ छोरो
बनाउने नै यहाँनिर बसे केही हुँदैन मान्छे।
गोर्खा होइन त
खालि बस्दा त केही हुँदैन, घरभित्र बस्दा त
पछाडि बनाउने हो मेरा, पछाडि बाथरुमतिर बनाउने यतिमै मात्र राख्ने हो।
केही हुँदैन, बोल्नुहुन्न त। कर्मचारी आछन् पर जिल्लाबाट पर हेर भिडियो गर्न लागेछन्, हाम्रो सब खा जान्थ्यो
नै
बोल्नु हुँदैन।
दिदी त्यस्तो नगर्नु होला, राम्रो गर्नु पर्यो।
नराम्रो
अब परिवर्तन
भान्सा कोठा जान्न, भित्र पूजा कोठा गएको भनेको छैनौँ, हो कि नै म्याडम भन्नु त?
भात पकाऊ भनेको छैन,
भात पकाऊ भनेको छैन।
हामीले पनि फाल्ने त भनेको छौँ।
यसा कोठा सरकारले लाउनु दिनु त भन्ने के हो त?
पछाडि
सरकारले पठायो त हामीलाई यस्तो
बाथरुम बनाउन लागेका छन्, त्यतै कोठा निकाल्ने भने छोरो आउनु लागेको छ।
एउटा सुन्नु आन्टी, सुन्नु न आन्टी, एउटा कोठा अलग्गै भयो भने व्यवस्थित पक्की घर भयो भने हामी केही गर्दैनौँ होइन। यो भोलि सरकारले रोकेको छ क्या।
यिनका के छाउपडीमा नै यिनका के देउता छैनन्।
सबैको हामी पनि अचम्मै हो।
तपाईँ पनि पराठ बनाएको जस्तो त फाले दोकान
अब शान्त हो
दोकान फाल्नु लाग्यो त।
आन्टी निकै मान्छे अब खुसी भयो।
मेरा त ल्याउने आउने हुने नि त छाउपडी।
हामी त बस्दा सिँढीका
बाबु
फेरि त्यो गोठो कहिले राख्यौँ हामीले?
झगडा होइन, झगडा बडो हुने हो, झगडा होइन।
मार्न आयो भने के
लौरे औरे सर जानुहोस्, हुर्याउनुहोस्, हुर्रा हुर्रा। अहिले यस्तो नभए मजा पनि आउँदैन त यार रेकर्डिङमा।
कारबाही पनि भइहाल्यो नि, खटिया सस्तै छ। एकचोटि पानी आएपछि काट्नै पर्ने हो।
उठा जानु हजुर, अझै अझै
एक मकैको 100 रुपियाँ माग्छन् फेरि।
भयो।
मेरो टाइल भेट्काइदिनु यो नै राम्रो भयो। टाइल फुटेन, राम्रोसित राखिदिनु होला, राखिदियो भत्काइदियो।
एक दुईटा त फुटिहाल्ला।
नै त्यसरी किन नहतारिनु
बिस्तारै तानिदिए भए हुन्थ्यो यो त बरु।
100 घर
हजुरको
किन मेरो कुरा के लाग्ने हो?
छाउगोठ भत्काउँदाखेरि कस्तो लाग्यो?
राम्रो लाग्यो, सबैले राम्रो लाग्छ भने मलाई पनि राम्रो लाग्यो।
राम्रो लागिरहेको छ यो अब भत्काएर?
राम्रो लागेको छ।
घरभित्र बस्न पाइयो होइन?
भने मलाई पनि राम्रै छ। हो, राम्रै हो त्यो।
घरभित्र बस्नुहुन्छ अब?
घरभित्र बस्छौँ हामी।
के समस्या भएको छ कि नै?
समस्या के हुने हो?
देवी देउता रिसाएन कि नै?
अब के पाउने हुन्?
अहिलेसम्म केही भएन।
म त अस्ति भर्खर बिमारी थिएँ, भर्खर पुगेँ।
अहिलेसम्म केही भएको छैन।
अझ पनि यो बिमारी छौँ।
ए केही हुँदैन अब।
हो, अझ पनि बिमारी छौँ। म इन्डिया भन्दिनँ भएको त्यतै राखिदिउ त्यो कपडा।
भत्काल्छ नि।
कोही मान्छे त यति राम्ररी कुरा त कोही मान्छे गाल्दिनँ।
नै गाल्दिया नै अन्त गाल्दिन राख नि, मेरो लागि भत्काइजा राखिदियो मेरो सामान राम्रोसित।
नै हजुर नै अन्तकै पर्ने गाल्दिनँ।
ल
राम्रोसँग राख्नु, तपाईँले मिलाउने हामीहरू
नै हामी मिलाउँछौँ नै। अहिले त्यो
हाम्रो यो सबै काम छ, यहीँ भत्काएर बस्ने छैन, हामी अलिअलि भत्काएर तपाईँहरू भत्काउने।
अहिले फुटाइदिनु, अरू राम्रोसित राखिदिनु, अरू क्याप्टाले भत्काइदियो।
अब यो यसमा नबस्नु होला है।
हाम्रो पनि मन छ एउटा यतातिर दिनका जतिबाट यहाँ छाउपडी गुत्कान आछन् नि, उतालाई राति राति
बसेर हिउँदोको चिसोमा मन छैन नि बर्खाको।
उतालाई आउनु पर्यो नि। अहिले उहाँका आफ्ना जागिर खान
हामी पनि छोरी मान्छौँ, हामी भित्र बस्छौँ,
हामी देवी देउता मान्छौँ, हामी पूजापाठ
हामी पनि मेरा सासु ससुरा धामी हुन्, मेरा ससुरा धामी हुन्।
तपाईँहरू जस्तै हामी पनि
अनि
किन रिसाए?
किन रिसायौँ? अस्ति तपाईँहरूले अस्ति आएर छाउपडी कटेर भत्काउँदाखेरि हामीहरू घरको नजिक नजिक बस्दा हामीहरूलाई कामने राम्ने मात्रै बिमारले छोपिरहेको कसले जिम्मेवारी लग्यो अहिले हामीलाई?
तपाईँको मनको डरले हो त्यो, मनको डर
कमाउँछ मान्छेलाई भन्नु।
दिमागमा खुलाइदिनुहोस्, दिमाग खुलेपछि सबै
म्याडम, मनको डरले कसलाई किन कमाउँदो रहेछ त भन्नुहोस् त? मनको डरले आफूलाई किन कमाउँछ?
देउता भनेपछि यिनीहरूको सामने
कमजोर।
कमजोर होइन।
एकैछिन म्याडम, एकैछिन, म्याडम एकैछिन मेरो कुरा सुन्नु न।
हजुरलाई बुझ्नुहुने हो।
3000 रुपियाँ जरिमाना तिर्नु, 3000 रुपियाँ तिर्नु, 3 महिना जेल बस्नु जाने, नभत्काउनु।
भत्काउनु अगाडि हामीलाई सन्चो यहाँ दिनका दिन किन इँटा खानु तपाईँलाई पनि थाहा छ नि, हामी तपाईँ पनि हाम्रो गाउँको अध्यक्ष हो नि, किन तपाईँलाई थाहा छैन? दिनका दिन घुमेर गएछन् नि। नलाग अझ सानो तिम्रा बड्डा बाउलेलाई।
म्याडम सुन्नु न एकैछिन, म्याडम मेरो कुरा सुन्नु न एकैछिन, सुनिदिनुहुन्छ नि? जस्तै भाउजूहरू पनि मिन सुन्नुहुन्छ हो, उहाँहरू घरमै बस्नुहुन्छ, तपाईँहरू पनि पहाडबाट आउनुभयो, म पनि पहाडबाट आउँ, उहाँहरू पनि पहाडबाटै आउनुभयो।
पकाएर खान्छौँ हामी।
उहाँहरूको घरमा देउता सेउता के आउनु? देउता भने त सबै संसारमा एउटै होला नि, यो टोलमा मात्रै देउता हुन्छ म्याडम?
सबै
हजुरहरूलाई धन्यवाद छ, गोठ भत्काउनु हो, बिस्तारै घरमा बाहिर बरन्डामा सुत्नुहुन्छ होइन, अझै प्रयास गरौँ, बिस्तारै बिस्तारै प्रयास गरौँ। तपाईँहरूलाई त्यस्तो जटिलै छ भने त तपाईँहरूको साथमा हामी छँदैछौँ त। भोलि हामी थाहा पाउनु र तपाईँहरूको कोही घरमा घटना घटेको केही भयो भने
थाहा पाउनुहुन्न, गरिबले खाखान् कि भोका छन् कि कुन अवस्थामा तडपिहान् त्यो पनि थाहा पाउनु।
हजुर आउनु पर्यो त, समस्या ल्याएर आउनु पर्यो, हामी छौँ त।
कहाँ कतिजना कहाँ गएर के गराउने अनि के थाहा छ? म सिर्फ एकजनाको जिम्मेवारी लिन्छु यहाँ, या तपाईँको लिउँ या तपाईँको लिउँ, म जिम्मेवारी एउटाको लिन्छु।
गोठ भत्काउने हो के?
छुइनेरी कटेर भत्काइसक्यो अस्ति, त्यही त कुरा भन्यौँ।
ठिक गर्नुभयो, धन्यवाद।
तर तपाईँहरू फेरि फेरि आउनुभयो, तपाईँहरूको एकजनाको जिम्मेवारी लिन्छु, भोलि बिहान त्यो बिमारीको जिम्मेवारी कसले लिन्छ र त्यति बेला हिसाब गर्छु म।
हाम्रो एकजना होइन, पुरा नगरपालिका
देवी देवता मान्दैनन् भन्ने कुरा होइन, सबै मान्छन् होइन, सबै मान्छन्, तर हाम्रो आफ्नै घरभित्र के
पकाएर नखानु, पूजा कोठामा नजानु, अरू सबै भित्र सुत्न जहाँ केही भयो भने
एउटा कोठा
यसो गर्नु त, खाना सुन्नु म्याडम, एकैछिन सुन्नु।
नगरपालिकाले आजसम्म के गर्यो त? के गर्यो त आजसम्म? कति पागल भएछन्, जङ्गल दौडेछन्, कोही
हामी केही गरेको छैन,
कोही बिमारले ग्रस्त देवी देवता लागेर के भएछन्, अनि के नगरपालिकाले के गर्यो
कि अर्को केही रोगले समातेको छ कि?
त्यस्तो भए बेला अझ देवी देवता भएछन् जान्छन् नगरपालिका त कोही गएन।
कुरा त सुन्दिनौ म्याडम, एकैछिन सुनिदिनुहुन्छ कि नै? हाम्रो कुरा सुन्नु कि नै? हाम्रो कुरा सुनिदिनु।
सुने मैले राम्रोसँग।
हजुर बुझ्नुहुन्छ कुरा मलाई थाहा छ, हजुर बरन्डामा बस्नु भएको छ हो, हजुरलाई धन्यवाद छ म्याडम। कोही बौला छन् केही भएका छन् भने कहाँ औषधि उपचारमा हामीले सहयोग गर्नुपर्ने भने नगरपालिका आउनु होला, गर्छौँ म्याडम, एकदम ढुक्कसँग गर्छौँ।
हामी छौँ।
औषधि उपचार गर्ने जस्तो बिमार लागे पो अस्पताल जाने।
हामी जाने भए त
यस्तो हामी राखेन फेन्ट होइदिन्छन्, त्यति बेला कहाँ लग्ने?
त्यो पनि अस्पतालै लिनुपर्छ,
अस्पताल लग्नुपर्छ। मेरो बुढा अहिलेसम्म 38-39 वर्षको हुनुभयो, यत्रो उमेरसम्म उपचार गर्दा ठिक नभएको बिमार अहिले त्यो देउता शरिरमा चढेर ठिक बनाइरहेको छ त त्यसलाई कसरी उपचारले ठिक गरेन त? भन्नुहोस्, दिनुहोस् उपाय।
हिजो भर्खर यसलाई अहिले भर्खर हिजो पनि यसलाई भर्खर
भने हामीले गोठपत्र धेरै दिन भइसक्यो।
यो अब के सल्लाह दिनुहुन्छ मलाई दिनुहोस्। मेरो अहिलेसम्म मलाई पागल बनाएर मेरो श्रीमान कमाउन पाएनन्, कहाँ गए कहाँ गए, हामी अर्काले जोडिया घरमाथि बसेका छौँ। अहिले 5 सालभित्र 5 साल भयो मैले हामीहरूले यो देवी देउता मान्न ला, सुधार्न ला। मेरो शरीर के अरे बुढाको शरीरमा देउता आउँछ। अहिले 5 सालदेखि अलि दिमाग मान्छेको जस्तो चेतना जागिरहेको छ, अलि अलि ठिकमा छ अहिले। अब कसरी बुझाउनुहुन्छ मलाई कुरा बुझाउनुहोस् त। यस्तो छ त लम्की जानु
सुन्नु, हामीले के गर्नुपर्ने हो भन्नु त?
केही गर्नु पर्दैन।
हामी अहिले हेर्न मात्रै आउँ कि कहाँ कहाँ के छ भनेर, हजुरहरूलाई के छ के भयो भनेर बुझ्न, यही कुरा तपाईँहरू बुझ्न आउँ, यही कुरा बुझ्न मात्रै आएको हो।
हजुरको श्रीमानलाई ल ठिकै छ, देवी देवताले सन्चो गर्यो भन्ने हजुरको पर्छ होला होइन, त्यो राम्रै पक्ष होला, ठिक छ होइन। तर पनि कस्तो भने यो छाउपडी प्रथा भने कस्तो भयो भन्दाखेरि हजुर चाहिँ घरभन्दा बाहिर बस्दाखेरि हजुरहरू असुरक्षित हुने कि पहिलो कुरा होइन। हजुरहरू भनौँ न अब शारीरिक रूपमा आफ्नो बालबच्चा होइन, अनि त्यसपछि आमा बच्चा सबै असुरक्षा हुने, तराईको ठाउँ छ होइन, हजुरको चाहिँ ठाउँ ठाउँमा आग लागि हुने हेर्नुहोस् होइन, अनि तपाईँको हत्या हिंसा बलात्कार हुने त्यस्तो खालको चलन छ नि त समाजमा के। त्यो समाजबाट त्यो नहोस् भन्नका लागि
घर कहाँ हो? यहाँ नजिकै हो? क्या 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 भन्दा छ नि नाप्नाको क्या हो कसो?
म चाहिँ अब यदि बसेको छैन घरतिर, यदि बुझाएन त्यो भएर।
चेतना स्तरमा क्या हो समस्या छ त यहाँ त?
पहिलाभन्दा धेरै चेतनामा आइसकेका छन् यसरी। पहिला त अब तपाईँको गोठमा बस्थे होइन, आजभोलि चाहिँ धेरै अब परिवर्तन भएर चाहिँ अब यसरी कोही घरमा पनि बसिरहेका छन्। त्यो पहिलाभन्दा धेरै चेन्ज भइरहेको छ। बिस्तारै हुने हो यो मान्छे होइन, एक्कासी हुँदैन कोही पनि, बिस्तारै चेन्ज आएर एक्कासी बस्न सक्छन्।
त्यही त, सामाजिक अभियन्ताहरू यहीँ छन्, उनकै टोलमा यसो भयो भने गाह्रो हुन्छ नि त पछि।
त्यो चाहिँ हो हुन त।
नाम के अरे भाइको?
उदय भाट।
उदय भाट होइन। अब सामाजिक अभियानमा यत्रो लागिरहेको छौँ होइन।
के छ म्याडम, के के भइरहेको छ?
यो कुरा बुझ्या होइन सर, मैले राम्रोसँग बुझेको कुरा हो यो।
हजुरहरूकै लागि भने हो कि
हाम्रै लागि हामी तर देवी देवताले
देवी देवतालाई मानौ, पूजा कोठामा नजाउँ, खाना
म आफ्नो घरको व्याख्या गर्छु, सुन्नु, म आफ्नो श्रीमानको व्याख्या गर्छु। मेरो आफ्नै श्रीमान अहिले म दोस्रो बिहा हो, पहिलो बिहा गर्दा बिहा गर्नुभएको थियो, घरमै बस्ने खाने पिने गर्दाखेरि श्रीमान श्रीमतीको झगडा हुने, बिमारी हुने, कोही सन्चो नहुने, हुन नहुन घटना भएपछि श्रीमती नै छुटी गई बिचारी। सुन्नु सुन्नु सुन्नु, मेरो कुरा सुन्नु, छुटी गई होइन। श्रीमान पनि त्यस्तै पागल जस्ता भए। मलाई ल्याउँदा पनि अहिले 2 वर्ष 5 वर्ष म भयो यहाँ आएको, 2 वर्षभन्दा यता अहिले ठिक छ।
आराम।
3 वर्षसम्म तडपिन तडपियाउँ श्रीमान पागल हुनुहुन्थ्यो मेरो देवताको कारणले। नमान हिजो बिहान श्रीमती घरमै राख्नुहुन्थ्यो पार्टीमा जानु बाले।
देउता मान्नु, कुरा सुन्नु न, हाम्रो हजुर कुरा बुझिसक्यौँ म्याडम, हामी अर्को ठाउँमा जानुपर्ने छ।
सुन्नु, मेरो होइन, मेरो श्रीमानको अगाडिको श्रीमती अनि दुइटै पार्टीमा थिए। माओवादीले त्यति बेला के गरेनन् हजुरलाई त थाहा छ नि राम्रोसँग, के गरेनन् तिनीहरूले?
ठिक छ, मलाई थाहा छ सुन्नु न, हजुरलाई राम्रोसँग चिन्छु म म्याडम, कुरा त सुनिदिनु। अब हामीलाई टाढा जानुपर्ने छ।
ए सुन्नुहोस् न,
देवी देउता मानौँ होइन, हिजो पनि हामीले भनेको थियौँ, आज पनि भन्छौँ, भोलि पनि मानौँ।
संस्कृति हो, आफ्नो रीतिरिवाज हो होइन, चालचलन मान्नै पर्यो, त्यो जगेर्ना पनि गर्नु पर्यो होइन।
हामीले मात्रै के भन्यौँ भने एउटा सानो झुप्रो, सुन्नु न, झुप्रोमा राति साउन महिनाको मुसलधारे पानीमा सर्प आएर टोक्छ, महिलाहरू असुरक्षित भए, कतिपय बलात्कृत भए, तपाईँहरूलाई सुरक्षा गर्नका लागि नगरपालिका चाले अभियान हो। तपाईँहरू देउतै नमान्नुहोस्, भान्सा कोठामा जानुहोस्, गएर चाहिँ पूजा कोठा पूजा गर्नुहोस् भनेको त छैनौँ हामीले, भनेका छौँ ल भन्नु त। मान्नुहोस्, सबै जे जे आफ्नो मान्नुहोस्, तर झुप्रोमा सुन्नु न, अलग्गै बनाएर झुप्रोमा तपाईँहरूकै लागि भने म्याडम हामीले हात जोड्यौँ, यसमा हजुरले अन्यथा लिनु भएन।
सबै मान्ने हो। त्यो कुरा मैले सजिलै बुझेँ। हामीहरू महिलाहरूको भनाइ के छ भने हामीहरूको लागि बरु एउटा राम्रो खालको घरको एउटा व्यवस्था गरिदिनु पर्यो।
हो ठिक छ, धेरै ठाउँबाट सुन्नु न, धेरै ठाउँबाट सुन्नु न, धेरै ठाउँबाट यो आएको छ, धेरै ठाउँबाट यो आएको छ।
मेरो भनाइ यो हो, मेरो मात्र होइन, हामी सबै महिलाहरूको होइन, सबैको। हामीलाई पनि राम्रो ठाउँमा बस्न मन छ। बर्खामा बारी आउँछ, झरी पर्छ, रुस्छौँ, हिउँदोमा चिसोमा केटाकेटीको साथमा कसरी ठुँडिएर कठारिएर बसिया हुन्छौँ। समस्या त छ नि, हामीले पनि राम्रो गर्नु। एउटा कोठाको घर छ, एउटा कोठामा देउता छ, यो मेन घर हो कि हाम्रो घर भनेको मेन अब आफ्नै काम नै लाग्ने घर हो कि,
कुरा सुन्नु हजुर त, कुरा सुन्नु न, हजुर त कुरा बुझ्नुहुन्छ, सुन्नु न म्याडम,
म्याडम, जुन यो नगरपालिका लम्की चुहा नगरपालिकाले छाउगोठ मुक्त अभियान ल्याएको छ, त्यो हजुरको नजरमा राम्रो हो कि नराम्रो हो जस्तो लाग्छ?
त्यो भएर अलि समस्या भयो कि। यो जो हामीहरू महिलाको लागि हो, बुझेको अनुसार राम्रै हो, तर जो घरमा सुक्दैन, जो यो घरमा आफ्नो नसुक्ने भयो नि।
राम्रै हो परम्परागत कुरामा
अब अहिले म्याडमले भन्नुभयो काठमाडौँमा छाउ मान्दै मान्दैनन्, के भएर त के भइराखेको छ,
किन मान्दैनन् मान्छन्?
ठिक छ, सुन्नु न,
पापले के गरिराखेको छ तपाईँलाई भन्नु।
पापले त गरेको कि सबै गर्न
भूकम्प आयो
पाप टेक्छ कि, सुन्नुहोस्, भूकम्प आयो होइन, पाप टेक्छ कि धर्म टिक्छ भन्नुहोस्।
पाप ढेकाउँछ आउँछ त।
अब दिनुहोस् उत्तर दिनुहोस्। मैले भने त मैले म्याडमलाई भने म एकजनाको जिम्मेवारी लिएर देखाउँछु,
एकैछिन हजुरलाई सङ्कटमा
अस्ति पनि भने त
7 दिनभित्र देखाउँछु म त्यो के हुन्छ भन्ने देखाउँछु।
म्याडम, एकैछिन हजुरलाई एउटा कुरा थोरै अनुरोध के गरेँ भने म हात जोडेँ फेरि पनि होइन, ठिक छ हजुरको हामीले मान्यौँ, तपाईँहरूले के गर्नुभयो भन्ने कुरा छ नि, हामी सबै चिज गर्छौँ म्याडम, बनाएको छ नि त, बाटो बनाएको छौँ, हजुरलाई थाहा छ, तटबन्धन सुरु गरिसक्यौँ, यति जोखिम टोल थियो होइन, हामीले गरेका छैनौँ म्याडम, ऊ खानेपानी गर्दैछौँ। अरू मैले अघि पनि भने दुखी बिमारी भएर म कहाँ आउनु, म नगरपालिकामा छु, थाहा छ तपाईँहरूलाई, मेरो साहबको सचिवालय हेर्छु, केही सर यसो समस्या भने आउनुभयो भने मैले गरेन भने त्यही दिन मलाई धिकार्नु होला।
त्यही हो कि बोल्ने सोल्ने नआएपछि यहाँ नगर्नु, त्यहाँले पठाइदिनु, त्यहीँ जानु भन्नुपर्छ।
अनि अर्को कुरा सुन्नु न म्याडम, कुरा सुनिदिनु न भने मेरो कुरा सुनिदिनुहुन्छ कि नै भन्नु त, म त तपाईँहरूकै गाउँमा बस्छु नि, त्यही कारणले म सिरियस कुरा भन्दैछु, अरू त बोल्नुभयो जानुभयो होइन म्याडम, एकैछिन सुनिदिनुहुन्छ कि नै एकैछिन।
हो साँच्ची हो, बोल्ने नै आउँछ नि त्यहीँ
त्यसो हुँदा हजुरहरूलाई पूजा कोठामा जानुहोस् भनेका छैनौँ, भान्सामा जानुहोस् भनेका छैनौँ, सफा गर्नुहोस् होइन।
जान्थ्यो। त्यो पनि बित्कायो क्या,
हाम्रो आग्रह मात्रै के हो भने महिला दिदीबहिनीहरू आज धेरै बलात्कृत भए, धेरै अन्यायमा छन्, महिला अधिकारका कुरा लागि हामी लाग्यौँ। जस्तै हजुरको व्यवस्थित भइदिए भए त राम्रो कुरा निकाल्नुभयो कि पक्की घर भयो भने कसैको पक्की घर भत्काएको छौँ म्याडम हामीले छैन, तर तपाईँहरूको असुरक्षित हुनुभयो भनेर भत्काउँदै हिँड्यौँ। आज हेर्न के आयौँ भने कहाँ कति के के भयो, पुनः कतिपय ठाउँमा पुनः लगाइसक्यो भन्ने पनि थियो, यसो हेर्दै मात्रै आयौँ क्या आज। हजुरले अन्यथा लिनु भएन, हामी छौँ त तपाईँहरूको साथमा। साँच्चै यही टोलका लागि केही गरेको छैन, सोध्नु न यहाँ चाहिँ।
त्यही त हो। यदि हामीहरू महिला, सुन्नुहोस्, हामीहरू महिलाहरूको लागि गर्नुहुन्छ भने हामीहरूको चाहना त्यही छ, हामीहरूलाई एउटा भवन बनाइदिनु
एउटा भवन
सामूहिक छाउगोठ बनाइदिनु पर्यो, सामूहिक
पर्यो।
बनाइदिनु पऱ्यो बस।
सबै महिलाहरू त्यही छाउगोठमा बस्नुहुन्छ, पक्की बनाइदिनु पर्यो नगरपालिकाले होइन?
हाम्रो भनाइ त्यही छ। हिजोदेखि जति बेला हाम्रो खल्लामा महिला दिदीबहिनीहरू आउनुभएको थियो यस्तो
त्यसलाई नि हामी त्यही भन्यौँ।
नाइ ठिक छ म्याडम, हामी गर्छौँ भने हामी गर्छौँ।
चेतना जगाउन, त्यति बेला पनि हामीले यही भने हो, अहिले पनि हामी यही भन्छौँ, भोलि पनि हामी यही भन्ने हो।
हेलो सर नमस्कार, सर नमस्ते, सर नमस्ते। माथि कौवापुरी मेरो प्यारो हजुर नै नहुँदा मन बुझ्ला र बलिया गाउँमा
ल अर्को जाओस्, अर्को।
अभियान भत्काउने अभियान यही हुन्छ लम्कीको साना सरर पानी घट्टामा,
यही हुन्छ लम्कीको पहिचान, यही हुन्छ लम्कीको पहिचान के।
यही हुन्छ लम्कीको पहिचान सरर घट्टामा, मेरो प्यारो दाजु नै नहुँदा मन बुझ्ला र बलिया गाउँमा।
दाइको पनि एक छाउपडी होला भन न।
ए गयो कि त्यहाँ गाडी लिएर टिकापुर पेपर ल्याउनु जानुपर्ने हो कि गाडी लिएर जाउँ नगरपालिका? चाबी सिङ्गु कहाँ छ? त्यहाँ हाकिम साहब अफिसमा हुनुहुन्छ मिनी सर।